नियमावली कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी, पोखराका राइडरहरू एकजुट। राइड सेयरिङ सेवा कानुनी रूपमै सञ्चालन गर्न दबाब दिन पोखराका राइड सेयरिङ व्यवसायी र राइडरहरू एकजुट बन्दै गएका छन्। उनीहरूले यस व्यवसायलाई सार्वजनिक यातायात सिन्डिकेटको विकल्प र युवालाई रोजगारी दिने माध्यमका रूपमा लिएको बताउँछन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमन तथा व्यवस्थापन नियमावली ल्याएर रातो प्लेट भएका चारपाङ्ग्रे गाडी समेत वैधानिक बनाएको थियो। तर यस निर्णयप्रति असन्तुष्टि जनाउँदै सार्वजनिक यातायात व्यवसायीहरूले 2 दिनसम्म सवारी बन्द गरेका थिए। पछि सङ्घीय सरकारको पत्रका आधारमा गण्डकी सरकारले नियमावलीको कार्यान्वयन एक महिनाका लागि रोकेको थियो। सेल्फ ड्राइभ पोखरा तथा राइड सेयरिङ व्यवसायी परिवारका संयोजक अनिल श्रेष्ठले नियमावली तत्काल लागू हुनुपर्ने बताउँदै कार्यान्वयन नभए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। यद्यपि उनले राइडरहरूलाई बढी भाडा नलिन र यात्रुलाई अफलाइन सेवा प्रयोग नगर्न आग्रह गरेका छन्। यसैबीच सार्वजनिक यातायात व्यवसायी महासंघका महासचिव भरत नेपालले यो समस्या गण्डकीको मात्र नभई राष्ट्रिय स्तरको भएको बताउँदै सङ्घीय सरकारले पहल गर्नुपर्ने धारणा राखेका छन्। हालसम्म सरकार पक्षसँग वार्ता नभएको भए पनि राइड सेयरिङ व्यवसायीहरू सङ्घ र प्रदेश दुवै सरकारसँग संवादको तयारीमा जुटेका छन्। अब यो विषयले कुन दिशा लिन्छ त्यो भने समयले देखाउनेछ।